सम्पूर्णमा नमस्ते नमस्ते। आज हामी यो पोखराको फेवाताल क्षेत्रमा हामी देखिरहेका छौँ र यहाँ आइपुगेका छौँ गाईघाट क्षेत्र र यो फिर्के खोलाबाट फेवातालमा मिसिएको भागमा हामी रहेका छौँ र यहाँ चाहिँ फिर्के खोलाबाट आएको त्यो पानीको बहाव र त्यसले ल्याएको ढुङ्गा गिटी बालुवा सहितको वस्तुहरू यहाँ तालमा यसरी भरिँदै तालको भाग जान्छ भने यहाँ विभिन्न फोहोरजन्य वस्तुहरू र झारहरू यसरी मौलाइरहेको छ। यो बेलैमा गोडमेल सरसफाइ नहुँदा यो खालको अवस्था देख्न सक्छौँ, यस्तो अवस्था देख्न सक्छौँ।
उता पारिपट्टि 17 नम्बर वडा पर्छ र यसरी यो 7 नम्बरतर्फ यस्तो सोझै
यो खालको अवस्था हामी देखिरहेका छौँ यहाँ। यसको बारेमा हामी विस्तृत जानकारी यो भिडियोमा जानकारी गराउनेछौँ। पोखराका नागरिक अगुवा रामबहादुर पौडेल नेतृत्वले आज फिर्के खोलामा निर्माण भएका भौतिक संरचना पोखरा महानगरपालिकाले केही अगाडि हटाएको थियो र केही भागहरूलाई पछि हटाउने शर्तमा छोडेको थियो र ती खालको अवस्था अझै पनि त्यो हटेका छैनन्, हटाउनुपर्छ भनेर उहाँहरूले माग गरिराख्नु भएको छ। त्यो भिडियो पनि हामी यहाँ जोड्ने नै छौँ। ड्याम बनाएको अवस्था, यो पनि भत्काएको अवस्था रहेछ। यहाँ यस्तो बिजोग छ अवस्था, हेर्नुहोस्।
ध्यानमा गएको छैन, हेर्नु है, यो ध्यानमा गएको। त्यसो भएको हुनाले अहिले गाईघाट हो, फिर्के खोलाको अन्तिम बिन्दु हो, तल्लो तटीय क्षेत्र हो र फेवातालको पनि तल्लो तटीय क्षेत्र। यो ड्याम साइट भयो, यो प्रहरीगण भयो होइन, र यहाँ टापु छ। यो टापु फोहोर मैलाले फिर्के खोलाबाट आएको फोहोर मैलाले बनेको टापु हो। यो टापु हटाउनको लागि र त्यसपछि यहाँ चेक ड्याम बनाउनको लागि 25 लाखको टेन्डर भएको थियो होइन। त्यो टेन्डर अनुसार यहाँ काम भएन, काम भएन भनेर हामीले महानगरमा पनि भन्यौँ है। अनि जसले यो डिजाइन गरेको हो, जुन यहाँ अस्थायी चेक ड्याम बनाएको छ, त्यो चेक ड्याम यो सतहभन्दा तल गएर नखनिकन यसरी पुरपार गरेर रटरट गर्यो। जब पानीको बहाव बढ्दै गयो अनि त्यो पानीको बहावले आफूले भत्काएको हो र त्यहाँ पहिला त्यो जाली हालेका थिएनन्, अनि तलपट्टि दिनदिनै सफा गर्ने, खर्च गर्ने, तर यहाँ केही पनि नगर्ने। अनि यहाँ यो त देखिने भएन, सार्वजनिक सरकारको विषय कसैले पनि मानेनन्। त्यसो हुनाले हामीले पहिला के प्रदर्शन गऱ्यौँ भने हिउँदको बेलामा जाली हालेर जुन खोला आउँछ नि, यो प्लास्टिक अड्काउन सकिन्छ भने, नागरिक स्तरमा सड्काउन सकिन्छ भने राज्यले नगरपालिकाले किन नगर्ने भनेर हामीले खबरदारी गऱ्यौँ। पहिला यहाँ जाइकेले बनाइदिएको चेक ड्याम हो, पहिलाको भग्नावशेष यो हो। ठुलो बाढी आएर भत्कायो र त्यो भत्काएपछि 7 वर्ष अगाडिको कुरा है। अनि अहिलेसम्म यो चिन्ता र चासोको विषय बन्न सकेन। फेवातालको बारेमा ठुलो ठुलो कुरा हुन्छन्, ठुला ठुला गोष्ठीहरू हुन्छन्, ठुला ठुला के अरे परियोजनाहरू कुरा हुन्छन्, तर यहाँ चेक ड्याम बनाउने कुरा अब हुँदैन र यो माटो निकाल्नको लागि कुनै चर्चा परिचर्चा हुँदैन। त्यसकारण यो गम्भीर हो कि होइन त नि, फेवातालको गम्भीर पाटो हो कि होइन? त्यसैले फेवातालको जलाधार मध्येमा फिर्के खोला पनि एउटा महत्त्वपूर्ण हो। हर्पनपछि अन्य खहरे खोलाहरू छन्, मेवा खोला छ, अनि अन्य खोलाहरू छन्। भनेपछि यो फिर्के खोला अहिले अपहेलित भएको छ। यहाँमाथि फेवातालमाथि अन्याय भएको छ, माथि फिर्के खोलामाथि अन्याय भएको छ र फिर्के खोलाले त्यहाँबाट बोकेर आउने सबै फोहोर मैलाहरू यहाँ डम्पिङ भएर बसेको छ र तलपट्टि गएर दिनदिनै सफा गर्छन्। त्यहाँ दिनदिनै सफा गर्ने हो कि नगरपालिकाको जुन खर्च त्यहाँ गर्ने हो कि यो चेक ड्याम बनाउने हो, ल भन्नुहोस्। हामीले भन्यौँ जबसम्म यो चेक ड्याम बन्दैन तबसम्म यो फिर्के खोलाको यो ड्याम साइडको तल्लो तटी चाहिँ हामी सफा गर्न जाँदैनौँ। र अनि फेरि हामीले भन्यौँ जबसम्म यो चेक ड्याम बनाउँदैनौँ तबसम्म महानगरले आयोजना गर्ने कुनै पनि सार्वजनिक कार्यक्रममा
यसरी यहाँ भनावना भएको छ। नागरिक समाज पोखराका अगुवा रामबहादुर पौडेलमाथि।
किन होइन?
कसरी हो?
तपाईँलाई हो, नाताले किन हुन्छ?
नाताले हुन्छ?
नाताले भिनाजु होइन तपाईँ?
एउटा साथीभाइ
के फेला गर्नु त? के फेला गर्नु ल भन्नुहोस्। के फेला गर्नु, के गर्नु फेला? के फेला गर्नु ल भन्नुहोस् ल, ल, के फेला गर्नु ल भन्नुहोस् तपाईँ। के फेला गर्नु ल? के गर्नु तपाईँले? तपाईँले के अपमान गर्छ तपाईँलाई? तपाईँले के अपमान गर्छ यहाँ? ए, फेला पर्ने भन्ने?
एकचोटि होइन।
होइन त नि। सुरज दाई, ड्याम साइडमा, ड्याम
भन्नु न, भन्नु के हो?
होइन, फाल्नुपर्ने चिज छ भने फाल्नु होइन।
हजुर, हजुर।
अरू कुरो त केही होइन नि, यहाँ तिन चारचोटि आउँदै मेरो नाममा जहिले पनि कुरा काटेको काटै, लेखेको लेखै, मान्छेलाई टर्चर हुन्छ नि, जसको पनि घर बस्तीमा त्यो टर्चर हुन्छ। जहिले पनि आउने, फेसबुकमा हेर्नुहोस् त, त्यो फेसबुकमा लेखेको लेखै, अनि त्यो त राम्रो होइन नि, हेर्नुहोस्।
अनि यो खोला घरमा घरहरू संरचना बनाउँदा त जोखिम त तपाईँहरूलाई नि हुन्छ होला नि है?
होइन, जोखिम त हुन्छ। अब त्यो बेला थिएन के अरे, अब सबै मसँग प्रमाण मैले पेस गरेकै छु।
जस्तो उहाँको कुरा चाहिँ त्यो पर्खाल
छैन, पहिला त्यो पर्खालै पर्दैन भनेर नापीले दियो थियो। मैले सबै कुराहरू उपमेयरलाई मैले दिएको छु।
जहाँसुकै त परेको छ, खोलाको छेउमा जहाँसुकै परेछ, या तपाईँको मात्रै किन नपरेछ त फेरि?
होइन, मेरो त्यो बेला मैले ऊ गर्दाखेरि 51-52 सालमा मेरो उसमा यति मापदण्ड भन्ने थिएन कि मैले आफ्नो जग्गा लिएर बनाएको।
ए, यो चाहिँ तपाईँको खोलाकै छेउमा भए पनि मापदण्डमा पर्दैन।
अहिले नियम राखे त त्यो छुट्टै कुरा हो है, पहिला थिएन कि।
थोरै पर्खाल मात्रै भत्काउँदाखेरि
पहिला त झन् 10
होइन, एउटा
त्यहाँनिर कोरिडोर खोल्न चाहिँ।
मिटर थियो नि,
समझदारीको ट्र्याक आएर यसरी सोधेर काम गरौँ भने त म समझदारी त हामी नै हुन्छौँ नि, त्यो कुरा हो।
पहिला त झन् 10 मिटर थियो, अहिले 6 मिटर बनाएको नि।
होइन होइन, पहिला छँदै थिएन के, नक्सा पास हुँदाखेरि केही थिएन।
तर तपाईँको वरिपरि अरू संरचनाहरू विद्यालय लगायतका सार्वजनिक निजीहरू भत्काएका छन् होइन, अरूको पनि क्षति भएको छ, तपाईँको क्षति नहुँदाखेरि तपाईँको कुनै जनप्रतिनिधिको आफ्नो मान्छे पर्नुहुन्छ भनेर तपाईँलाई यो छ आरोप छ।
होइन होइन, त्यस्तो त्यो प्लिज यो कुरो हजुरहरूले उ गरिदिनुहोस्, यस्तो भाषाहरू नबोलिदिँदा अझै राम्रो है। त्यस कारणले त्यो इष्टमित्र पर्ने जनप्रतिनिधिले आफ्नो मान्छे भनेर कुरा गर्ने गरेको होइन।
हजुरको नाम खुलाइदिनु न।
मेरो रामजी सिग्देल।
Thank you. ल हेर्नुहोस्, यो फिर्के खोला यसरी फोहोर जन्ने पदार्थसहित आइरहेको छ। यो अब सिधै फेवातालमा मिसिँदैछ। यसको 6 मिटर खोला घर दायाँ बायाँ भत्काउनको लागि केही काम सुरु भएको थियो, यद्यपि सबै ठाउँमा भत्काएको छैन, भत्काउने केही ठाउँमा छोड्ने गरेको हुनाले सबै खालको नियम पालना गर्नुपर्छ, सबैलाई भत्काउनुपर्छ, भत्काएको र यसको सौन्दर्यीकरण गर्नुपर्छ भनेर पोखराका नागरिक अगुवा रामबहादुर पौडेल नेतृत्वको टिम आज यो अँधेरी खोला लगायतको क्षेत्रबाट यसरी अनुगमनमा हिँडिरहेको अवस्था छ है। ल, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय नजिक यो डिआइजी कार्यालय हुँदै पानी बगेको यो फिर्के खोला, फिर्के खोलामा यसरी विभिन्न शाखाबाट आएको पानीहरू पनि यसरी ढल निकास यसरी यहाँ भएको छ, हामी देखिरहेका छौँ। यस्तो खालको अवस्था छ है। ल, यो हामी वडा प्रहरी कार्यालय बैदामभन्दा तलपट्टि क्षेत्रमा रहेका छौँ। यो फिर्के खोला बगेर यो फेवातालमा मिसिँदैछ। यो यति धेरै फोहोर छ हेर्नु, ओहो हेट। यहाँ नजिकै संरचनाहरू देख्न सक्छौँ, यति धेरै संरचना, केही संरचना भत्काएको अवस्था थियो पहिला, केही चाहिँ जस्ताको तस्तै छ, भत्किएको छैन। यो छ अवस्था यहाँको। यो सही चोक भइहाल्यो। यता हामी देख्न सक्छौँ उच्च अदालत काशी जिल्ला अदालत लेक साइड जाने बाटो।
फेवातालको तल्लो तटीय के अरे फिर्के खोलाको तल्लो तटीय क्षेत्र र फेवातालको गाईघाटमा हामी आएका छौँ र यहाँ हालत यस्तै छ। फेवातालको अवस्था कस्तो छ यही हेर्नु, यसरी फेवाताल संरक्षण हुन्छ यदि हामीले माथि।
दाइ, थोरै कुरा गरौँ दाइ, जस्तै तपाईँहरूले अगाडि पनि आवाज उठाउनु भयो केही समय अगाडि, महानगरले पनि टेरेन होइन, सरकारवाला निकाय र यहाँका स्थानीय वडाहरूले पनि यसो खासै सुनवाई भएन।
हजुर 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 भाइ
अब फेरि आज दोस्रो चरणमा फेरि एउटा अवलोकन गरियो।
हजुर।
समग्र अवलोकन गर्दाखेरि के पाइयो, अब के हो तपाईँहरूको एक्सन प्लान, के हो तपाईँहरूको चाहना?
अब यस्तो छ, हाम्रो एक्सन प्लान भनेको के हो र, हामी त भुइँ मान्छे हो। हामीले उहाँहरूले वडा अध्यक्ष, मेयर साहब र भनौँ महानगरपालिका पदाधिकारीहरूले एउटा कुरा बोल्नुहुन्छ, जुन कुरा उहाँले बोल्नुभएको छ त्यो कुरा आज त प्रमाणित भयो नि। उहाँले बोलेको सत्य हो कि हामीले भनेको सत्य हो होइन, त्यो त प्रमाणित भयो नि। हामीले भनेका छौँ खोला घर कहीँ कहीँ एउटा गौडा पनि भत्काइएको छैन, कहीँ पर्खाल पनि भत्काइएको छैन, कहीँ के अरे ध्वस्त पनि पारिएको छ, तर केही अंश बाँकी छन्, कहीँ अर्ध रूपमा अर्ध किसिमले भत्काइएको छ। अर्ध किसिमले भत्काइएको ठाउँमा मान्छे बसेको हामीले देख्यौँ, त्यो जोखिमपूर्ण छ, यस्तो हुनु हुँदैन। यो फिर्के खोला पूर्ण रूपमा खोला गरेर खाली गरिदिनुपर्छ र भोलिका दिनहरूमा जुन करिडोर निर्माण छ 6 मिटरको मापदण्ड लगाएर त्यहाँ मुआब्जा दिएर 6 मिटरमा के अरे करिडोर निर्माण, फुटट्र्याक र पैदल मार्ग के अरे साइकल लेन बनाउने जुन परियोजना छ त्यसलाई साकार पार्नको लागि अबदेखि लाग्नुहोस् है मेयर साहब, अबदेखि लाग्नुहोस् है वडा अध्यक्षहरू, अबदेखि सक्रियतापूर्वक लाग्नुहोस् है भनेर नगरपालिकाका के अरे कार्यपालिकाका सदस्यहरूसँग हामीले भन्नुबाहेक अरू हामीले के गर्न सक्छौँ र होइन। फेवातालमा त हामीले पटक पटक सफा गरिरहेका छौँ। फेवातालको मुहानमा स्रोतमा के अरे खपौतीको फेवा फाँटमा हामीले जलकुम्भी सफा गरेको हुनाले अहिले जलकुम्भी बगेर त कुरूप बन्नु पाएको छैन। त्यसकारण हामीलाई डिभिजन वन कार्यालय, बृहत जलाधार व्यवस्थापन केन्द्र र पछि महानगरको प्रधानमन्त्री रोजगार कार्यक्रमले समेत त्यहाँ के अरे जलारी समुदायसँग सहकार्य गरेर उनीहरूलाई फेवाताल संरक्षणसँगै उनीहरूलाई रोजगारी दिने कार्यक्रमलाई जुन हाम्रो परिकल्पना थियो त्यो परिकल्पना अनुसार हामीले त्यहाँ उहाँहरूबाट सहयोग पाएका छौँ र अहिले जलकुम्भी झार फेवातालको तल्लो तटीय क्षेत्र माथिबाट आउनु पाएको छैन। यो पनि अर्को पाटो हो नि, महत्त्वपूर्ण पाटो हो नि, नागरिक स्तरबाट गरिएको अभियानको एउटा पाटो हो। त्यसकारण हामीले नकारात्मक कुरा हामीले गरेका छैनौँ, हामीले सकारात्मक सहयोगसहित कर्तव्यसहित होइन कर्तव्यनिष्ठ भएर हामीले खबरदारी गरेका हौँ। हामीले विरोधलाई विरोध गरेको होइन भन्ने कुरा हामी प्रश्न पार्न चाहन्छौँ।
यो हामी यहाँ देख्न सक्छौँ, यहाँ एउटा ड्याम बनेको रहेछ र यो ड्याम कमजोर भएको कारणले सायद यो भत्केको अवस्था देख्न सक्छौँ। यो भत्केको हुँदाखेरि यहाँबाट माथिबाट फिर्के खोलाबाट आएको ढुङ्गा माटो गिटीहरू सिधै तालमा पुग्ने हुँदा यो तालको सतह पनि हामी देख्न सक्छौँ। अन्य तालको सतहभन्दा यो यतापट्टि यो गाईघाट क्षेत्रमा बाट आएको पानीको सतह केही उच्च रहेको र यहाँ टापुको रूपमा बन्दै गरेको हामी देख्न सक्छौँ। यही रूपमा हामी अव्यवस्थित तरिकाले संरक्षण गर्न सकेनौँ भने फेवातालमा विभिन्न टापुहरू बन्दै जाने, जसले गर्दाखेरि फेवातालको अस्तित्व नै सङ्कटमा पर्न सक्ने देख्न सक्छौँ।
यसरी थुप्रिएको छ र फेवा।
केही समय अगाडि महानगरले सुरु गरेको अभियान बिचमा केही ठाउँमा छोडेको हुँदा यसलाई जतिसक्दो छिटो मापदण्डभित्र परेका खोला घरभित्र परेका संरचनाहरू हटाएर न्यायसङ्गत निर्णय गर्नको लागि पनि सरकारवाला निकायहरूको ध्यान जानुपर्छ भनेर नागरिक समाजले आवाज उठाइरहेको छ।
त्यहाँ गर्नुहुन्न, उतापट्टि हुन्न, त्यहाँ हुन्न, नगरपालिका आएर समाइदिन्छ है। उतापट्टि बाटोमा हुँदैन, बन्द छ।
यसतर्फ महानगरको विशेष ध्यान जानुपर्ने देखिन्छ।
जनप्रतिनिधि नागरिक समाज।